ॐ नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। ॐ सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्वज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषिमुनि जनात् अस्मद् आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्परां, वन्दे गुरुं परम्परां। शुभ प्रभात, स्वागत, नमस्कार। आज कल्याणदायी दिनमध्ये एउटा राम्रो दिन हो द्वादशी तिथि। आज व्रत उपासना गर्नेहरूको एकादशीको व्रत पारण गर्ने दिन, त्रयोदशी तिथि लागेर शनि प्रदोष व्रत र पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस जस्तो एउटा आनन्ददायी दिन भएकाले सबैका ग्रह दशा शान्ति भई राष्ट्रिय एकताको सूत्रले राष्ट्रका सबै धर्म, संस्कार, संस्कृति र राज्य समुन्नत बनोस्, यही शुभकामना। सदा स्वागत गर्दछु भविष्य फलमा। म ज्योतिष पण्डित कमल दाहाल। अब पालो आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2081 साल पौष महिनाको 27 गते शनिबार, तदनुसार जनवरी 11 तारिक सन् 2025। सृष्टितो गताब्द 1 अरब 95 करोड 58 लाख 85 हजार 125, कलेर गताब्द 5125, श्री साके 1946, नेपाल सम्वत 1145 पोहेला थो, एले सम्वत 5085, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1447, मैथिली सम्वत 1434, बङ सम्वत 1433, लक्ष्मण सेन सम्वत 919। सूर्य दक्षिणायन, कालयुक्त नाम संवत्सर, हेमन्त ऋतु, पौष मास, पौष शुक्ल पक्षको आज द्वादशी तिथि 7:41 सम्म रहेको थियो। अहिले सुरु भइसकेको छ त्रयोदशी तिथि। नक्षत्रमा रोहिणी नक्षत्र, 12:21 दिवाकालसम्म उपरान्त मृगशिरा नक्षत्र। योगमा शुक्ल योग मध्य दिउँसो 12:06 उपरान्त ब्रह्मयोग। करणमा बालव करण 7:41 बजे प्रातकालसम्म उपरान्त कौलव करण सुरु भइसकेको छ। आनन्द आदि योगमा श्री वत्स योग, चन्द्रमा वृष राशिमा राति 11:51 उपरान्त मिथुन राशिमा चन्द्रमाको भ्रमण हुनेछ। सूर्योदय 6:58 सूर्योदय भइसकेको अवस्था छ भने सूर्यास्त सायं 5:27 हुनेछ। दिनहरू पुस 15 देखि अलिअलि बढ्दै बढ्दै अलि लामा दिनको महसुस हुँदैछ भने रातहरू घट्दैछन्। अब दक्षिणायन सकिएर उत्तरायण लाग्न आँटेको छ। मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति आउन आँटेको छ। स्वस्थानी जगदीश्वरीका दिव्य पूजाका उत्सवहरू आउँदैछन्। यी सम्पूर्ण विषयहरूको बारेमा चर्चा त हुने नै छ। अब अहिलेलाई आकाशमण्डलमा कसरी ग्रहहरू घुम्दै होलान् त्यसको बारेमा चर्चा गरौँ। ग्रहहरूको भ्रमण। नमस्कार आदरणीय दर्शक, सज्जन धर्मानुरागी महानुभाव, जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यो हो भविष्यफल कार्यक्रम। पालो आकाशमण्डलमा ग्रहहरू कसरी घुम्दैछन् त ग्रहहरूको भ्रमण।
ग्रहहरू अनवरत घुमिरहेकै छन्। आफ्ना आफ्ना कक्षमा ग्रहहरू अनवरत घुमिरहेका छन्। जीवन जन्म हुँदैछ, काहीँ काहीँ मृत्यु हुँदैछ, काहीँ राम्रो हुँदैछ, काहीँ नराम्रो हुँदैछ, काहीँ शुभ हुँदैछ, काहीँ अशुभ हुँदैछ, काहीँ जय हुँदैछ, काहीँ पराजय हुँदैछ। यी सम्पूर्ण कुराहरू संसार भनेकै त्यही हो। संसार भनेको कसैलाई थाहै छैन के हुन्छ, के हुनेछ, के हुँदैछ। यो कुरा चाहिँ सामान्य आकलन मात्र गर्न सकिन्छ। चाहे विज्ञानले होस्, चाहे ज्योतिषले होस्, चाहे धर्मले होस्, चाहे संस्कारले होस्, चाहे अनुसन्धानले होस्, सबै कुरा पुष्टि पूर्ण रूपमा गर्न सक्दैन। काकि त्यही कि यही हो संसरति इति संसार। संसार चलिरहेको छ, हिँडिरहेको छ। अहिले यो अनुमान गर्यो, फेरि अर्को कुरा आउँछ। तर ग्रहहरूको घुमाइ भने निश्चित छ। ग्रहहरूको बारेमा 2-4 अर्ब वर्ष अगाडि नै ऋषिहरूले प्रष्ट लेखिदिनु भयो। त्यही कुरा अहिलेसम्म ध्रुव सत्य नै छ। हो, थोरै ग्रहको चुम्बकीय शक्ति, तापीय शक्ति, ध्रुवीय शक्तिले थोरै वरपर ग्रहका अवस्थितिहरू हैन। अब जुन विश्व उष्णीकरण भनेको विश्वको तापकरणहरू, विश्वको ग्लोबलाइजेसन भन्छ अहिले, विश्वव्यापीकरणले चाहिँ हरेक कुराहरूमा प्रभाव त पार्छ। तर पनि जुन ग्रहको अवस्थिति हो, कक्ष हो, अक्ष हो, त्यो चाहिँ 360 डिग्री गोलार्धमा भएकाले त्यो गोलो भाग चाहिँ जस्ताको तस्तै छ। थोरै थोरै ताराका समूहहरू, त्यसै गरिकन भूकम्पका भूमिका चाहिँ प्लेटहरू यताउता सर्ने कुराहरू भने भइरहन्छन्। त्यसै गरी आज आकाशमा घुम्दै गरेका ग्रहहरूमा सूर्य ग्रहको भ्रमण हेर्दाखेरि धनुराशिमा भइरहेको छ। चन्द्रमाको भ्रमण अहिलेलाई वृष राशिमा भइरहेको छ। राति 11:51 बजे पछाडि चन्द्रमाले वृष राशिको रेखाबाट मिथुन राशिमा पुगिसकेपछि राति 11:51मा जन्मिने बच्चाहरूको नाम वृष राशिबाट उपरान्त मिथुन राशिबाट रहन्छ। यसरी नै ग्रहको घुमाइले नै हाम्रा नामहरू राख्ने कुराहरू हुन्छन्। मिथुन राशिमा चन्द्रमाको भ्रमण हुनेछ 11:51 रात्रिकालदेखि भने मंगलको भ्रमण कर्कट राशिमा भइरहेको छ। राहुको भ्रमण मीन राशिमा भइरहेको छ। बृहस्पतिको भ्रमण वृष राशिमा चन्द्रमासँग भइरहेको अवस्था छ, गुरु चन्द्रयोग बनाएर। यसैगरी शनिको भ्रमण अहिलेलाई हेर्दाखेरि शनि र शुक्रको भ्रमण कुम्भ राशिमा भइरहेको छ। यसैगरी हेर्ने हो भने बुधको भ्रमण, बुध ग्रहको भ्रमण सूर्यसँग बुध आदित्य योग बनाएर भ्रमण भइरहेको छ धनु राशिमा। केतुको भ्रमण कन्या राशिमा भइरहेको छ। राशि भनेको नै ग्रहको घुम्ने एउटा कक्ष हो। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन गरी 12वटा राशिहरू भन्नु नै ती 12वटा कोठाहरूको नाम हो। त्यही कोठामा कहाँ घुम्दैछ, कुन नक्षत्रमा छ भन्ने कुरा पनि पत्ता लाग्छ। जस्तै गरिकन अब आज चन्द्रमा हेर्ने हो भने कुन नक्षत्रमा त भन्ने कुराहरू अघि हामीले बताइसकेका छौँ। जस्तै प्रकारले चन्द्रमा चाहिँ अहिले रोहिणी नक्षत्रमा 12:21 चन्द्रमा, अब नक्षत्र कुन हो भन्दा रोहिणी, आकाशमा तारा। त्यसै गरी तिथि कुन हो भन्दाखेरि आज चाहिँ विशेष गरी हेर्दाखेरि शुक्ल पक्षको बिहानको चाहिँ जुन 7:41 बजेसम्म यो कुन तिथि, कुन बार, कुन नक्षत्र, कुन योग, कुन करण हैन, कुन बेला छ त, प्रातःकाल, मध्याह्नकाल, सायंकाल, रात्रिकाल, बाल्यकाल, यौवनकाल। जसरी हाम्रो बाल्यकाल, यौवनकाल, प्रौढकाल, वृद्धकाल हुन्छ, त्यस्तै गरिकन ग्रहको अवस्थिति पनि प्रातःकाल, दिवाकाल, मध्याह्नकाल, सायंकाल, रात्रिकाल गरिकन कालहरू, समयहरू, भूतकाल, भविष्यतकाल, वर्तमानकाल, यी सबै कुराहरू घुमिरहन्छन्, जसलाई नै कालचक्र भनिन्छ। कालचक्र भनेको नै ग्रह चक्र हो, ग्रहको घुमाइ हो। काल भनेको केही होइन, समय हो। समय आउँदा जन्म हुन्छ, समय आएपछि मृत्यु हुन्छ। जन्म काल भनिन्छ जन्मिने बेलालाई, मृत्यु काल भनिन्छ मरेको बेलालाई। यति मात्रै फरक हो। त्यसो हुनाले हामीलाई चाहिँ काल आयो भनेर डराउँछौँ नि, काल भनेको समयको नाम हो। अब आइसकेपछि त कसैको केही लाग्दैन। दुःख आइसकेपछि दुःखलाई निवारण गर्ने विषयहरूमा लाग्नुपर्छ। सुख आयो भनेर सुखकै बेलामा पनि कुनै ठुलो खुसियाली मनाउनु पर्दैन, किनकि सुखपछि दुःख, दुःखपछि सुख, यो सबै घुमिरहने कुरा हो। त्यसैले यो समय चक्र घुमिरहेको छ। यसमा कुनै चिन्ता, कुनै दुविधा, कसले के भनौँ, कसले के गरौँ होइन, राम्रो काम कसरी गर्न सकिन्छ भनेर आफूले राम्रो कर्म गरिरहनलाई यो जीवन पाएको हो। यस्तो दिन आज परेको छ। ग्रहको घुमाइले जहाँ जहाँ ग्रहका दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋणहरू, रोगहरू, पीरहरू, चिन्ताहरू, दुविधाहरू, झमेलाहरू, यी सबै कुराहरूको शुभ होस् शनिबारका दिन भन्दै अब पालो आजको बार बेला। नमस्कार। राष्ट्र हो जनताको गौरव। राष्ट्र नभए के जनता, जनता नभए के राष्ट्र। राष्ट्र हो जनताको गौरव, राष्ट्र नभए के जनता, जनता नभए के राष्ट्र।
नेपाल हो नेपालीको शान, नेपाल नभए नेपालीलाई कसरी भन्न सकिन्छ नेपाली। यही कुरा बुझ्नु भएको थियो धेरै वर्ष अगाडि, जसले आज नेपाललाई चाहिँ एकीकरण गर्नका लागि देवताले समेत यो नेपाललाई टुक्रिन दिनु हुँदैन है, नेपालको शिरलाई गुमाउन दिनु हुँदैन है भनेर चाहिँ उहाँलाई सपनामा गोरखकाली गोरखनाथले चाहिँ उहाँलाई सन्देश दिनुभएको थियो। त्यो मनोकामना माताले दर्शन दिनुभएको थियो, जाऊ तिमी तिम्रा पैतालाले जहाँसम्म टेक्छौ त्यहाँसम्म नेपाललाई फैलाउन सक्नेछौ, नेपालमाथि कुठाराघात गर्नेहरूलाई तिमीले तह लगाउन सक्नेछौ। नभन्दै त्यतिखेर कस्तो थियो भने टुक्रा टुक्रामा 2200 2400 राज्यहरू, 46वटा भन्दा बढी टुक्राहरू थियो देश। सम्झिनुहोस् न, हातको औँलाहरू यसरी हुँदा जताबाट पनि हावा छिर्छ, जे पनि हुन सक्छ। एउटा औँलालाई छिनाउन कुनै अप्ठ्यारो छैन, तर मुठी पारिसकेपछि जसरी एकतामा बल हुन्छ, त्यही राष्ट्रिय एकता दिवस आज मनाउनुको अर्थ नै त्यही हो। 46 भन्दा बढी राष्ट्रहरूलाई एकै ठाउँ राज्यका टुक्राहरूलाई एउटै राज्य बनाउने अठोट गर्नु आज आएर नेपालमा हामीले बुझ्दैछौँ। हिजो अस्ति जे जस्ता कुराहरू आए पनि पृथ्वी पथ साँच्चै नै एउटा पृथ्वी पथ नै नेपालका लागि गौरव हो, नेपालका लागि शान हो, नेपालको धर्मका लागि, नेपालको संस्कारका लागि, नेपालको संस्कृतिका लागि, नेपालको विकासका लागि आजसम्म कुनैको पन्जामा पस्नु नपरेको देश संसारमा यदि कुनै उच्च शिर गएर अघि बढ्दैछ भने त्यो हो नेपाल। त्यो चाहिँ पृथ्वीनारायण शाहका कारणले नै हो। त्यसैले उहाँलाई भन्ने गरिन्छ देश एकीकरण गर्ने, एकतामा ल्याउने। हिँड्दै गर्दाखेरि घामलाई पनि अँध्यारो हो भनेर भन्नेहरूको कमी हुन सक्छ, तर घामको उज्यालो बादल लाग्दा पनि देखिन्छ। त्यस्तै आज आएर राष्ट्रले नै पृथ्वीनारायण शाहको नाममा फेरि एकता दिवस, राष्ट्रिय एकता दिवसलाई मनाउनका लागि बिदा दिनेदेखि लिएर हरेक उत्सवहरू मनाइरहेको अवस्था छ। त्यो नै गौरवको कुरा हो। आज शनिबारका दिन अनेक किसिमका ग्रहहरू, दशाहरू, दोषहरू, कष्ट, बाधा शान्ति गर्ने दिन पनि हो। त्यही माथि शनि प्रदोष व्रत पनि परेको छ र राष्ट्रिय एकता दिवस भनेको एकता भन्नु नै धर्म, संस्कार, संस्कृति, राष्ट्र, राष्ट्रियताको एकतालाई नै एकता भनिन्छ। त्यस्तो दिन, त्यस्तो उत्सव र त्यस्तो आनन्दको दिन भएकाले आजको दिनलाई हामीले राष्ट्रिय एकता, राष्ट्रिय एकीकरण दिवस र सर्वार्थ सिद्धियोग अनि घर जग्गाहरूको लागि घरको जग राख्ने साइत पनि भनिन्छ भएको दिन आज सर्वार्थ सिद्धियोग, सबै कार्यहरूलाई राम्रो बनाउन सकिने दिनको रूपमा आज हामीले पाएका छौँ। आज बिहानको 9 बजेदेखि 10:30 बजेसम्म राहुकालको समय छ। त्योभन्दा बाहेक अरू समयहरू अत्यन्त शुद्ध छन्, आनन्ददायी छन्। अब विशेष कार्यहरू के के गर्ने हो त्यसका लागि विशेष कुराहरू बार बेलामा छुट्याइन्छ हैन। बिहान अब अहिले समय अनुसार 7:55 सम्मको समय भनेको शनिको होरा चक्र हो। 7:55 देखि 8:55 बजेसम्मको अहिलेको समय भनेको गुरु बृहस्पतिको होरा चक्र हो। यतिखेरै विद्या बुद्धिका कुराहरू अघि बढाउने, शनिका ग्रह दशाहरू शान्ति गर्ने। अब विवाहको महिना आउँदैछ, माघ महिना, विवाह कसरी मिल्छ मिल्दैन, मङ्गल माङ्गलिक दोषहरू छन् कि छैनन् हैन, गणहरू के परेको छ, राक्षस मनुष्य देवगण के पर्यो, आद्य नाडी मध्य नाडी अन्त्य नाडीहरू के छन्, कसरी चाहिँ आफ्नो विवाह व्रतबन्ध पुराण अनेक कुराहरू कसरी जुराउने, घर बनाउँदाखेरिका साइतहरू जग्गा जमिन हेर्नेदेखि लिएर वास्तुका दोषहरू कसरी शान्ति गर्ने, ग्रह दशाहरू कसरी शान्ति गर्ने, पूजा कसरी गर्ने, अनि स्वस्थानीका व्रतका शुभारम्भहरू पनि आइरहेका छन्। भोलिका दिन हात गोडाका नङ काटेर माधव नारायणको मेला नेपालमा सुरु हुँदै गर्दा नेपाल र विश्वभरि स्वस्थानी व्रतका व्रत बस्न सुरु भएको नेपाल हो। साली नदीमा मेला लाग्न आजैबाट सुरु भयो भने भोलिदेखि हात गोडाका नङ काटेर एक महिना लामो साली नदीका किनारमा पशुपतिनाथका मन्दिरका छेउमा गोरखनाथ, चन्दननाथ, मुक्तिनाथ, पुण्येश्वरनाथ, हलेसीनाथ र लगायत लगायत ठाउँ ठाउँका नदीका किनारहरूमा बालुवाको शिवलिङ्ग लिन जाने, नुहाउने र घर घरमा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवैर वेदै साङ्ग पद क्रमोपनिषदैर गायन्ति यम सामगा भनेर सुरु गर्ने समय आइसकेको छ। त्यसैले आजैबाट ग्रह दशाका शान्ति गर्नलाई तयारी गर्दै प्रदोष व्रतको समयमा राष्ट्रिय एकीकरण, राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीको उत्सवसँगै शनि प्रदोष व्रतले आजको दिन बार बेला राम्रो भएको जानकारी गराउँदै सबैलाई मनदेखि नै जीवन नै राम्रो हुने शक्ति मिलोस्, यही शुभकामना। अब पालो भएको छ माघ महिना कस्तो होला त ग्रहको खेलले कस्तो कस्ता अवस्थाहरू आउलान् माघ महिनामा अनि 12वटा राशिलाई माघ महिनाको मासिक राशिफल कस्तो होला त सुरु गरौं मासिक राशिफल। नमस्कार। ग्रहाराज्यम प्रयच्छन्ति ग्रहाराज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदं लोकम त्रैलोक्यम सचराचरम। अचिन्त्य व्यक्त रूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। संसारमा हामीले सोचेको भन्दा पनि अर्कै शक्ति, हामीले देखेको र जानेको भन्दा पनि अर्कै शक्तिले संसार चलेको छ, जसलाई अदृश्य सूक्ष्म विराट शक्ति भनिन्छ। त्यही ग्रहको खेलले अब माघ महिना लाग्दैछ। माघ महिना लाग्दै गर्दा कस्ता कस्ता समयहरू आउँछन्। माघ महिना लाग्दै गर्दा अब मकर संक्रान्ति, माघे संक्रान्ति, माघी पर्व जस्ता पर्वहरू सुरु हुन्छन्। किन मनाइएको हो त त्यो भन्दा दक्षिणायन सकिएर उत्तरायण लाग्ने समय हो। त्यसै गरी यसपालि 2081 साल माघ महिनाको 1 गते मंगलबारका दिन परेको छ। कालयुक्त नामको संवत्सर सूर्य दक्षिणायन सकिएर उत्तरायण लाग्न लागेको बेलामा सूर्य उत्तरायण हुँदै गर्दा हेमन्त ऋतु सकिएर जुन शिशिर ऋतुको प्राप्ति हुँदै गर्दा माघ महिनाको कृष्ण पक्षको प्रतिपदा तिथिको दिनमा तिष्य नक्षत्र विस्कुम्भ योग बालव करणको समयमा माघ महिनाको 1 गते दिउँसो 2:58 जाँदा सूर्यनारायणले मघा नाम गरेको नक्षत्रको छेउमा र मकर राशि जम्मा 12वटा राशिका चक्रहरू हुन्छन्, त्यसमध्ये मकर राशिको रेखामा सूर्यको गति टेक्ने भएकाले त्यही बेलालाई संक्रान्ति भनिन्छ। संक्रान्ति भनेको ग्रह एउटा ठाउँबाट अर्को ठाउँ सर्नुलाई भनिन्छ। त्यसबाट उत्तरायणको गतिमा सूर्यको गति हुँदै यसपालिको माघे संक्रान्ति, मकर संक्रान्ति, माघी पर्व, माघ महिना शुभारम्भ हुँदैछ। यसै गरी अब हेर्ने हो भने आदरणीय दर्शक धर्मानुरागी महानुभाव, कस्तो कस्तो समय छ त। 20 घडी शून्य पलाको समयमा 2:58 जाँदा सूर्यले मकर राशिमा धनु राशिबाट प्रवेश गर्दा पुस महिना सकिएर माघ महिना लाग्दछ। यो एउटा वैज्ञानिक ढङ्गको ज्योतिषीय पद्धति अनुसार माघ महिना यसरी शुभारम्भ हुन्छ, जसलाई मकर संक्रान्ति भनिन्छ, मकर नुहाउने पनि भनिन्छ, मकर स्नान पनि भनिन्छ, माघ स्नानको शुभारम्भ पनि भनिन्छ। तिथिले त चन्द्रमाको गतिले त 28 गते सकिएर 29 गते पूर्णिमाको व्रत सक्ने बित्तिकै पूर्णिमैदेखि माघ स्नान सुरु हुन्छ। तर सूर्यको सिद्धान्त, सूर्यको गति अनुसार हेर्दा माघ महिनाको 1 गते उत्तरायणको समयबाट नै माघे संक्रान्ति मकर रेखामा मकर संक्रान्ति मानिन्छ। माघ महिना कस्तो होला त? माघ महिना हेर्दाखेरि यसपालि बार मंगलबार परेको हुनाले माघ मंगलबारका दिन मंगल ग्रहको स्वामी मंगलबार भनेको चाहिँ एउटा अग्नि तत्त्व, अलिक ताप शक्ति भएको, अलिकति सामान्य दुविधाहरू युक्त, केही न केही गर्दै गरेका कार्यहरूमा बाधा गर्नेहरू, दुविधा ल्याउनेहरू, राष्ट्रलाई संसारलाई नराम्रो ढङ्गबाट स्वचालित गएर राम्रा कुराहरूलाई दुरुत्साहित गर्नेहरू, निरुत्साहित गर्नेहरू, राम्रा कुराहरू हटाउनेहरू, नराम्रो बानीमा लाग्नेहरूको बिगबिगी भने थोरै रहने देखिन्छ। त्यसबाट जोगिनका लागि नराम्रा सङ्गतहरू, नराम्रा विचारहरू, नराम्रा खानपानहरूलाई हटाउनु आवश्यक छ। संसारैभरि त्यो किसिमको एउटा नराम्रा पक्षहरूको, नराम्रा विकारहरूको, नराम्रा बानीहरूको, हैन, अनेक किसिमका नराम्रा प्रवृत्तिहरूको, दुर्व्यसनहरूको, दुर्गुणहरूको थोरै अप्ठ्यारो हुन सक्छ। त्यसबाट सचेत रहनु आवश्यक छ। नेपालमा पनि त्यो अवस्थिति रहि नै रहनेछ। यसै गरिकन तिष्य नाम गरेको नक्षत्र परेकाले हेर्दाखेरि व्यापारहरू चाहिँ अलिकति त्यसमा चाहिँ व्यापारहरू, तेलको व्यापारहरू, दुधको व्यापारहरू, श्रृङ्गारको व्यापारहरू, फलफुलको व्यापारहरू, घर गहनाहरूको व्यापारहरूमा भने एउटा राम्रो प्रभाव परेर जान्छ। त्यस्तो खालको अवस्थिति छ। त्यसै गरी हेर्ने हो भने समय चाहिँ दिउँसोको परेको हुनाले त्यति धेरै नकारात्मक र त्यति धेरै सकारात्मक पद नभए पनि मध्यम खालको, मिश्रित खालको माघ महिना देखिँदैछ। त्यसै गरी हेर्दा अलिकति वन्यजन्तुका बाघहरू, हात्तीहरू, त्यसै गरी वन्यजन्तुका शिकारी तस्करीहरूमा चाहिँ धेरै सावधानी अपनाउनु पर्नेछ। त्यस्ता खालका चाहिँ ग्रहको खेलले गर्दा त्यस्ता व्यक्तिहरूको हालीमुहाली भएर राज्यलाई नोक्सान हुन सक्छ। त्यसैगरी वस्त्रहरूको व्यापार, गरगहनाहरूको व्यापार धेरै महँगी बढेर जाने हुनाले वस्त्रहरूलाई धेरै विचार पुर्याएर हामीले हेर्नुपर्ने हुन्छ। यसैगरी अब अनेक किसिमका युद्धहरूको लागि तयारी हुन सक्छ राष्ट्र राष्ट्रमा दक्षिणपछि पश्चिमपट्टि ग्रहको खेलले, किनभने ग्रहहरू हेर्दा 3 गते नै बुध अस्त भएर जाँदै गर्दा विद्या बुद्धिहरूका, खेलकुदहरूका, राजनीतिहरूका, त्यसै गरिकन अनेक किसिमका साम्प्रदायिक धार्मिक विषयको प्रतिनिधि बुध ग्रह भएकाले केही किसिमको प्रभाव चाहिँ त्यस्तो परेर जाँदैछ। त्यसैले धेरै सचेत हुनुपर्ने अवस्था छ। त्यसै गरी दक्षिणपट्टिको समय, दक्षिणपट्टि चाहिँ के भयो भने मकरको दक्षिण पश्चिमका देशहरूमा सबभन्दा सूर्य मकरमा हुँदा प्रभाव पर्छ। त्यसैले मकर राशिको चाहिँ दक्षिण पश्चिम दिशा चाहिँ प्रतीक हो। त्यसैले दक्षिण पश्चिमका देशहरूमा एक किसिमको खैला बैला दुविधा आउन सक्छ। त्यसै गरी अब हेर्ने हो भने ग्रहको अवस्था गर्दा गुरु र सूर्यको त्रिकोणीय सम्बन्धले थोरै राजनीतिमा एउटा चाहिँ सम्बन्ध अलि राम्रो बनाउन खोजे तापनि बीचमा फेरि अब ग्रह बुध अस्त भइरहेको बेलामा 25 गतेसम्म गुरुको मार्गी अवस्था नआउन्जेलसम्ममा माघ महिनाको 25 गते भनेपछि माघ महिनाभरिमा केही न केही त्यस्ता प्रभावहरू पर्नेछन् कि नकारात्मक प्रभावहरू सँगसँगै शीतलहरका कुराहरू, त्यसै गरिकन हावाहुरीका कुराहरू, सामान्य सामान्य पानीका चाहिँ सामान्य जुन चाहिँ बुँदहरू, सामान्य भूकम्प आदि, दैवी प्रकोप, यान दुर्घटना जस्ता अलि समस्याहरू पनि आउन सक्ने भएकाले सचेत रहनु पर्नेछ। त्यस्तै गरिकन हेर्ने हो भने साम्प्रदायिक, धार्मिक, राजनैतिक किसिमका आफ्ना आफ्ना गुट उपगुटहरू बनाएर अलिकति खेल खेल्नेहरूको, अन्तर्राष्ट्रिय प्रभाव पार्नेहरूको अप्ठ्याराबाट राष्ट्रिय एकताको, राष्ट्रिय आनन्दताको मार्गलाई चुन्नु आवश्यक छ। यो महिनालाई राम्रो बनाउनका लागि अत्यन्त उपद्रव हुने खालका दिनहरूमा 1 गते, 2 गते, 26 गते, 29 गते अलि प्रभाव धेरै पर्न सक्छ, अलि नराम्रा कामहरू हुन सक्छन्। त्यस्ता खालका दिनहरूबाट, ती अप्ठ्याराहरूबाट जोगिने खालका कार्यहरू गर्नु राम्रो छ। हिमालमा हिउँ कतै पर्ने कतै नपर्ने, काहीँ हिउँ झर्ने चाहिँ हिमपातहरू हुने, यस्ता खालका अप्ठ्यारा अवस्थाहरू पनि आउन सक्छन्। पहाडमा चाहिँ चिसो हावाहरू बढी बहने, तराईमा शीतलहरले समस्या ल्याउने अवस्था पनि आउँछ। यस कारणले गर्दा 26 गते शुक्र ग्रह वृश्चिकमा प्रवेश गर्ने हुँदाखेरि नेपालमा धनधान्य, कुनै नयाँ उन्नतिका बाटाहरू माघ 26 गतेबाट केही खुल्न सक्छन्। त्यति मात्र नभएर 23 गते बुध तुला राशिमा प्रवेश गर्दै गर्दा थोरै 23 गतेदेखि विद्या बुद्धिका कुराहरू सुरु भएर 26 गतेदेखि राम्रो हुने भएकाले 26 गतेसम्मको समयमा धेरै सावधानपूर्वक अगाडि बढ्नुपर्छ। यस्तो अवस्था माघ महिनामा यो देशमा पनि त्यस्तै किसिमका नराम्रा नकारात्मक प्रवृत्तिहरू अलि बढ्न जाने भए पनि राम्रो पक्ष भनेको स्वस्थानी देवीको पूजा, त्यसै गरिकन ग्रहको अवस्थितिमा हेर्दा बुध अस्त भए पनि गुरु बृहस्पति चाहिँ मार्गी भएर आउने हुनाले बौद्धिक विषयमा बौद्धिक व्यक्तित्वहरूले, विद्वानहरूले, सल्लाहकारहरूले, विषय विज्ञहरूले त्यसलाई राम्रो बनाउने प्रयत्न गर्दा राम्रो हुन्छ भने यो महिनाका देवता माधव भगवान र रुक्मिणी भगवतीको पूजा गर्नुपर्ने हुन्छ। माधव नारायण मेला पनि सुरु हुन्छ भने स्वस्थानी भगवतीको जगदम्बिकाको कल्याणीको पूजा पनि हुन्छ। त्यसैले माधव नारायणका भगवानमा र आफ्ना कुल पितृको स्मरण गर्दै आफूले गर्नुपर्ने कर्म र पूजाहरूलाई अगाडि बढाउँदै शान्तिका लागि शान्तिका दीपहरू बाल्दै, शान्तिका भजनहरू गाउँदै, शान्तिका योजनाहरू बनाउँदै अघि बढेमा यो महिना पनि राम्रै बित्न सक्नेछ। नभए उत्तर पूर्वका देशहरूमा भइरहेका द्वन्द्वमा भने थोरै शान्ति 17 गतेसम्ममा हुन सक्छ भने 17 गते पछाडि फेरि एक किसिमको नकारात्मक प्रभाव पनि ग्रहको खेलले ल्याउनेछ। त्यसैले विश्वलाई नै एक किसिमको अलिकति द्वन्द्वात्मक सम्बन्धमा, द्वन्द्वात्मक अवस्थामा यो माघ महिना पुग्न खोजे पनि हामीले धेरै विचार पुर्याएर यसलाई अघि बढाउन सावधानपूर्वक अघि बढ्नु पर्नेछ। हुने ग्रहका दशाले जे जस्तो भए पनि माघ महिना सबैको सुखद बनोस्, यही शुभकामना। अब पालो 12वटा राशिहरूको राशिफल। आदरणीय दर्शक महानुभाव, 12वटा राशिलाई चाहिँ कस्तो होला त? राशि अनुसार ग्रहको खेलले यो महिना कस्तो होला त? यो महिनामा 12वटा राशिहरूमा मेष राशिले माघ महिनामा विशेष गरी अगाडि बढ्न, कर्म प्राप्ति, नयाँ योजनाको प्राप्ति, गरिरहेका कार्यलाई राम्रो बनाउने 10 गते, 20 गते, 21 गते, 23 गतेसम्म चाहिँ मेष राशिलाई धेरै राम्रो समय आउँदैछ। तर 4 गते, 24 गते, यसैगरी 14 गतेका समयहरूमा चाहिँ थोरै दुविधा आउँदैछ। एक कामले यो गरौँ कि नगरौँ भन्ने दुविधा आउन सक्छ। त्यसैले गर्दा सबभन्दा गर्नुपर्ने तरल पदार्थका, त्यसै गरी सेता चिजहरूको, दुग्ध पदार्थहरूको व्यापारलाई राम्रो बनाउनका लागि मेहनत गर्नुपर्ने र नयाँ नयाँ योजना, नयाँ नयाँ कर्महरू सफल हुन सक्ने अवस्था देखिन्छ। समग्रमा मेष राशिलाई मिश्रित खालको फल माघ महिनामा मिल्नेछ। वृष राशि। वृष राशि उनीहरूका लागि माघ महिना राम्रै देखिन्छ। भाग्यले साथ दिँदै गर्दा साना साना अवरोधहरू आउन खोज्छन्। ग्रहको खेलले हेर्दाखेरि 3 गते पछाडि धेरै राम्रा योजनाहरू, धन सम्पत्तिका, आमा, दिदी, काकी, फुपू, सानीमाहरूको साथ सहयोग प्राप्ति हुने, वैवाहिक जीवनमा प्रवेश गर्न चाहनेले राम्ररी अघि बढ्न सक्ने, धन सम्पत्ति, आर्थिक उन्नति जस्ता विषय राम्रो हुन खोजे पनि थोरै भाग्यमा ग्रहको प्रभाव हेर्दा सूर्य ग्रहले थोरै भाग्यलाई नकारात्मक प्रभाव पार्ने भएकाले सूर्यको उपासना गर्ने, सूर्यलाई जल चढाउने, स्नान गर्ने गएर अघि बढ्नुभयो भने वृष राशिलाई पनि यो महिनामा शुभ खालकै फल मिल्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि यो माघ महिना कस्तो होला त? मिथुन राशि उनीहरूका लागि यो माघ महिना सामान्य नै देखिन्छ। 8 गतेसम्म, 18 गतेसम्म केही कष्ट, केही बाधा, केही शारीरिक झमेला, केही खानपानमा समस्या, केही पारिवारिक सङ्कट आएको जस्तो महसुस ग्रहको कारणले हुन सक्छ भने 2 गतेदेखि नै धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसायका लागि सोचे पनि लगभग 12 गते पछाडि मात्र अझै राम्रा समयहरू आउनेछन्। समग्रमा धन सम्पत्ति र दुःखको कुरा चाहिँ एउटा मिश्रित खालको फल मिथुन राशिलाई आए पनि मिथुन राशिले सहज ढङ्गले अगाडि बढाउन सक्ने खालको महिना भने माघ महिना रहेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि यो महिना एउटा फलदायी नै देखिएर आएको छ। लगभग लगभग सबैभन्दा राम्रै खालको समय ग्रहको घुमाइले, ग्रहको खेलले कर्कट राशिलाई एउटा शुभ फल दिँदै गरेको अवस्था छ। सूर्यको भ्रमणले हेर्दाखेरि कला, कौशलता, शिक्षा, यात्रा, भ्रमण जस्ता विषयहरूको फल मिल्छ भने चन्द्रमाको अवस्था अनुसार धन सम्पत्ति, अर्थ व्यवस्था अझै राम्रो भएर जान्छ। यसले गर्दा केही आफ्ना शुभ फलहरू, केही आफ्ना राम्रा कर्महरूमा अगाडि बढेर भाग्यको समेत उदय हुन सक्ने, विशेष योजनाहरू अघि बढ्न सक्ने महिनाको रूपमा कर्कट राशिलाई माघ महिना देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि यो माघ महिनामा गर्दै गरेका कार्यहरूमा पराक्रमका कुराहरू, खेलकुदका कुराहरू, त्यसै गरिकन कुनै राजनैतिक पर्वतारोहणका कुराहरू, कुनै विशेष योजनाहरू भने अत्यन्त सूर्यको प्रभावका कारणले भएर जानेछ। साना साना कुराहरू, साना साना दुविधाहरू, साना साना समस्याहरूसँग वास्तै नगरी अघि बढ्ने शक्ति मिल्नेछ भनेदेखि धन सम्पत्ति, विद्या बुद्धिको योग पनि रहेकाले थोरै खर्च भए पनि राम्रा काममा खर्च हुँदा सिंह राशिले माघ महिना राम्ररी नै बिताउन पाउने देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि यो माघ महिना ग्रहको अवस्थिति अनुसार हेर्दा धेरै राम्रो देखिएको छ। 5 गते, 15 गते, 10 गतेसम्मको समय सोच विचार गरेर अगाडि बढ्ने, केही न केही दुविधा र केही शारीरिक कष्ट, केही शरीरमा केही दुविधा भएको, केही सामान्य दुःख भएको जस्तो महसुस भए पनि राम्रा कार्य, राम्रा योजनाहरू अघि बढ्न सक्ने देखिन्छन्। कन्या राशिका लागि 11 गते पछाडि त धन सम्पत्ति चन्द्रमाको कारणले गर्दा धेरै शुभ फलहरू प्राप्ति हुन्छ भने ग्रहको कारणले गर्दा, ग्रहहरूको प्रभावले गर्दा एउटा राम्रो योजना बनाउन सक्ने समय माघ महिनामा देखिन्छ। त्यसैले गर्दाखेरि कन्या राशिलाई यो महिना शुभ नै रहेको छ। तुला राशि। तुला राशि उनीहरूका लागि यो महिनामा व्यावहारिक सुख, पारिवारिक सुख, पारिवारिक जमघट, विवाह उत्सव, सभा समारोह, गोष्ठी जस्ता समयहरू ग्रहको प्रभावले दिँदै गरेको हुनाले धेरै राम्रा योजनाहरू अघि बढ्न सक्छन्। तर पनि गर्दै गरेका कार्यमा केही आक्षेपहरू, केही दुविधाहरू, केही मनमा खिन्नताहरू भए पनि 14 गते पछाडि भने धेरै राम्रा कर्महरू हुनेछन्। 10 गतेदेखि उता विशेष विशेष शुभ फलहरू प्राप्ति हुने भएकाले मिश्रित खालको फल तुला राशिले यो महिनामा, माघ महिनामा पाउने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि हेर्ने हो भने माघ महिना सामान्य देखिन्छ। वृश्चिक राशि उनीहरूका लागि माघ महिनामा ग्रहको प्रभावले धन सम्पत्तिको अवस्था सँगसँगै विशेष गरी 9 गते 19 गतेसम्मको समय राम्रो देखिए पनि 19 गतेदेखि उता विशेष किसिमका समस्याहरू, केही साना साना कुराहरू, केही दुविधाहरू, पहिलेका गरिएका कार्यहरूका विषयमा केही सामान्य साथीभाइसँगका सामान्य वादविवादहरू आउन सक्ने भएकाले खानपानमा हिँड्न र बोल्नमा थोरै सावधानी रहनु पर्ने देखिन्छ। तैपनि वृश्चिक राशिलाई मध्यम खालको समय रहेको छ र नेपालको पनि वृश्चिक राशि नै भएकाले नेपाललाई पनि त्यस्तै खालको समय देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि हेर्ने हो भने धनुराशिलाई माघ महिना राम्रै देखिएको छ। धन सम्पत्ति अर्थ व्यवस्थाका विषयहरू 18 गतेसम्म राम्ररी नै देखिन्छन् भने 18 गते पछाडि केही दुविधा, केही कष्ट, केही चिन्ता, केही झमेला जस्ता कुराहरू आउन सक्छन्। त्यसलाई हटाउन सक्ने शक्ति धनुराशिलाई अवश्य मिल्नेछ र धनुराशिले पनि यो महिनामा मिश्रित खालको फल पाउने देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि यो महिना सामान्य देखिन्छ। मकर राशि उनीहरूले गर्न लागेका कार्यहरूमा सरुवाका कुराहरू, राजनीतिमा, त्यसै गरिकन रोजगारमा बढुवाका कुराहरू, नयाँ स्थानको स्थानान्तरणका कुराहरू, गरेका कार्यहरूलाई नयाँ ठाउँमा जाने, नयाँ देशमा घुम्न पाउने, नयाँ नयाँ योजनाहरूको अवस्थाहरू आउन सक्छन् भने उसै गरिकन धन सम्पत्ति, विवाह, उत्सव, भेला समयहरू राम्ररी आउने देखिन्छ। त्यसैले मिश्रित खालको फल भए पनि मकर राशिलाई समग्रमा राम्रै खालको फल माघ महिनामा पाउने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो महिना सामान्य छ। गर्दै गरेका कार्यहरूमा 2 गते, 7 गते, 12 गतेसम्म केही न केही खर्च भएको, विद्यामा बढी लगानी गर्नु परेको, अध्ययनमा आफूलाई लाग्नु परेको आफूलाई महसुस भए पनि उत्तरार्धमा धेरै राम्रा कामहरू मिल्नेछन्। 6 गतेदेखि नै केही नयाँ योजनाहरू, धन सम्पत्तिका कुराहरू, आर्थिक व्यापार व्यवसायका कुराहरू, लगानीका कुराहरू धेरै फस्टाएर जाने हुँदा कुम्भ राशिका लागि पनि यो महिना राम्रै रहेको छ। मीन राशि। मीन राशि उनीहरूका लागि समय सामान्य देखिन्छ। मीन राशि उनीहरूका लागि समय लगभग 10-11 गतेसम्म के गरौँ, यो गरौँ या नगरौँ, खर्चका दुविधाहरू, सामान्य सामान्य स्वास्थ्यमा समस्याहरू जस्ता अवस्थाहरू देखिए पनि उत्तरार्धमा धेरै राम्रा योजनाहरू बन्नेछन्। 5 गतेदेखि 11 गतेसम्मको समय अलिक कडा खालको, अलिक मेहनत गर्नुपर्ने खालको रहन्छ भने 11 गतेदेखि उता धेरै राम्रा अवसरहरू, धेरै राम्रा योजनाहरू अगाडि बढेर मीन राशिले पनि यो महिनामा शुभ फल प्राप्ति गर्ने समय छ। यसरी ग्रहका घुमाइका कारणले माघ महिनामा नेपालमा र नेपालका सँगै रहेका विश्वमा कस्ता खालका अवस्थाहरू आउँछन् त, अनि 12वटा राशिलाई के कस्तो अवस्था छ त भन्ने बारेमा हामीले जुन माघ महिनाको मासिक फल र माघ महिनाको 12वटा राशिहरूका राशिफलका बारेमा चर्चा गर्यौं। माघ महिनामा सबैलाई शुभै शुभ होस्। माघी पर्व मनाउँदै गर्दा या स्वस्थानी माताको व्रत बस्दै गर्दा, माधव नारायणको पूजा गर्दै गर्दा या माघमा हुने सारा कुराहरूमा थोरै आफूले बुझेसम्म जानेसम्म वास्तुलाई मिलाएर ज्योतिषशास्त्रको परामर्श लिएर कार्यहरू गरौँ। ग्रह दशाहरू, दोषहरू, कष्ट बाधाहरू शान्तिका तयारी गरौँ। नराम्रा सबै राम्रा हुन्, अझै राम्रो हुँदै जीवन नै सुखी बनोस्, यही नै शुभकामना। अब पालो ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, हामी भविष्य फलमा छौँ। भविष्य फल कार्यक्रम प्रत्येक हप्ताको शनिबार र आइतबार हामी यहाँहरूसँगै एनटिभी इटरी एचडी को माध्यमबाट लिएर आउँछौँ। नेपाल टेलिभिजनको एप मार्फत संसारभरिका आफ्ना हातका सेटहरूमा र कम्प्युटर अथवा जुनसुकै ठाउँबाट हामीलाई अनलाइनको माध्यमबाट हेरिरहनु भएकै छ। त्यसै गरिकन हामीलाई सेटेलाइटको माध्यमबाट संसारभरि र भविष्य फल कार्यक्रमको फेसबुक पेजबाट पनि यहाँहरू हामीसँगै हुनुहुन्छ। यो हो ज्योतिष जिज्ञासा। सम्पर्क नम्बर 025 588299, 025 588299 मा अहिलेको अहिले सम्पर्क गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। र कोही हुनुहुन्छ जिज्ञासामा? नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म सुर्खेतबाट कुमारी हो।
माघी पर्वको शुभकामना, माघे संक्रान्तिको शुभकामना।
हजुर,
कसरी मनाउनुहुन्छ त्यस्ता माघी पर्वहरू, माघे संक्रान्तिहरू?
हामी तरुल पिनालुहरू बनाउने, खिचडी खाने, हाम्रोतिर त्यस्तै छ, माघी नुहाउने।
अह लु एकदम राम्रो, खुसी लाग्यो। भन्नुहोस्, कसको बारेमा सोध्नुहुन्छ?
हजुर, बुहारीको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
57 साल 25 गते बिहान 7 बजेतिरको,
कुन महिना हो?
जेठको महिना,
57 साल जेठ 25 गते, समय
समय बिहान 7 बजेतिर।
कहाँ जन्मिनु भयो होला?
ए गुमी भन्ने ठाउँमा यसो हो,
सुर्खेतमा। ल ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार बुहारीको नाम जुर्छ, कर्कट राशिबाट अश्लेषा नक्षत्रको दोस्रो चरण डुबाट। उहाँको लागि हेर्दा ग्रहको अवस्था राम्रै छ। बुध सोग्री भएर लग्नमा आफ्नै घरमा बसेका कारणले गर्दाखेरि एक किसिमको बौद्धिक खालको एउटा रमाइलो खालको बुहारी पाउनु भएको छ। दोस्रो कुरा कर्कट राशि भएकाले एकछिन एकछिन चाहिँ अलिक खिन्न खिन्न खालको, यो होइन कि क्या हो भन्ने खालको मनमा दुविधा पनि हुन्छ।
हजुर
सासु बुहारीको भने कुरा मिल्न चाहिँ मिल्छ, तर अलिअलि दुविधा देखिन्छ। हेर्नुहोस्,
हजुर
उहाँको मङ्गल अरिष्ट भएकाले छोरा र बुहारीले आफैले मन पराएको अवस्था देखिन्छ,
हजुर।
हैन? आफैले मन पराएर बिहा गर्नुभयो,
बिहा गरेको अनि नाति पनि जन्मेको छ। यो मिलाप हुन्छ कि यिनीहरूको झगडा भइरहन्छ, झगडा भइरहन्छ।
ठिक छ। त्यही त माङ्गलिक भन्ने छ। यो मङ्गलको दोष शान्ति गराउनु पर्छ। अश्लेषा नाम गरेको नक्षत्रको जन्मिदाको दोष छ। ग्रहहरू केन्द्रमा नभएकाले दुवैजनाको सोच्ने शक्ति कमी छ क्या। साना साना कुरामा एकछिन खुसी भइहाल्ने, एकछिन चाहिँ रिसाइहाल्ने अवस्थाहरू छ। त्यही माथि आठौं भावमा शनिका घरमा केतु गएर बसेका कारणले, पाप ग्रहमा पाप ग्रह नै गएर बसेका कारणले गर्दा अब यो चाहिँ घरिघरि दुविधा हुन्छ। त्यसैले चन्द्रमाको अवस्था कस्तो छ त भन्दाखेरि चन्द्रमाको अवस्था चाहिँ मध्यम नै देखिन्छ। चन्द्रमाको अवस्थासँगै अरू ग्रहको जन्मका दोषहरू छन् त भन्दा छैन। राम्रै समयमा जन्मिनु भएको छ। अब राम्रा दिनहरू आउँदैछन्। यसका लागि साना साना अब आफ्नो पतिको के छ, छोराको के छ, बुहारीको के छ, त्यो सबै गुरुहरूसँग राम्ररी हेरेपछि मात्रै दुईजनाकै ग्रह कहाँ बसेको छ, कस्तो अवस्था छ भनेर हेर्नुपर्छ। त्यसका लागि गुरुहरूसँग राम्ररी सोधेर बुझेर हैन उहाँले बार्नुपर्ने सोमबार बुधबार बार्नुपर्छ। सोमबार बुधबार बार्ने, जप गर्ने, ध्यान गर्ने विधिहरू छन्। ती विधिहरूलाई उहाँलाई अपनाउन लाउनु होला बुहारीलाई। त्यति गर्नुभयो, सोमबार बार्नुभयो।
मान्दैन भन्छु मैले, कति मान्दैन, जम्मै रिसेको रिसै। अनि छोराको नाम गोपाल हो, कति मिल्दैनन् जम्मै डिभोर्स।
अहिलेका केटाकेटी अहिलेका त्यस्तै छन् क्या केटाकेटी। त्यो हुनाले अब अलि सम्झाउनु पर्यो, अलि ध्यान गर्न लगाउनु पर्यो। बुझ्दैनन् नि त। अब भर्खरका केटाकेटीलाई सम्झाउनु पर्छ। राम्रो छ तर ग्रहको अवस्थिति
हजुर यो घर होला कि नहोला जम्मै डिभोर्स गर्ने भन्छ बुहारी।
भने त मङ्गल अरिष्ट छ, अश्लेषा नक्षत्रको दोष छ, त्यो दोषको शान्ति गराउने विधि छ। दुईजनाकै कुण्डली राम्ररी गुरुहरूलाई देखाउनु होला, अनि मात्रै थाहा हुन्छ। एकजनाको कुण्डली हेरेर मात्रै थाहा हुँदैन दशा कस्तो छ भन्दा। डिभोर्स नै गरिहाल्नु पर्ने चाहिँ होइन, तर कहिलेसम्म त भनेदेखि उहाँका लागि दशा 81 सालको पुस महिनाभरिदेखि माघ महिना र 83 सालसम्म, अब 2 वर्षसम्म चाहिँ अलिअलि बाजाबाज गर्दै भए पनि मिलेर बस्नुपर्छ। त्यसपछि राम्रो हुन्छ। शनिको शान्ति गर्नुपर्ने, राहुको शान्ति गर्नुपर्ने विधिहरू छ। त्यो विधि राम्ररी गराउनलाई गुरुहरूसँग मजाले सोधेर अब सोमबार बार नानी, मङ्गलबार पनि यसो बार एक दिन, सोमबार नसके मङ्गलबार मात्रै भए पनि बार जबहरू गर्नुपर्छ अरे भनेर लगाउनु होला। त्यति भएपछि मान्नुहुन्छ, राम्रो हुन्छ। त्यो विधिहरू छ, त्यो गरिदिने कुराहरू गुरुहरूसँग सोधेर गर्नुहोला, राम्रो हुँदै जान्छ। राम्रो होस् भन्दै मैले भविष्य उज्जवलको कामनाका साथमै मैले उहाँलाई विदा गरेँ। विवाह भनेको सामान्य खेलाइची होइन। एकपटक बिहा गरेर बिग्रिसकेपछि फेरि अर्को ठाउँ पनि बिग्रिन्छ। त्यसैले गर्दाखेरि धेरै विचार पुर्याउनु पर्छ विवाह गर्नुभन्दा अघि। त्यही भएर अब विवाहको महिना आइसकेपछि जसरी अब के छ त, माङ्गलिक दोष हो कि होइन, गणको कुरा मिलेन कि गुणको कुरा, अहिले प्रायः जसो अहिले यो चाहिँ नेपालकै इतिहासमा पनि हेर्ने हो भने यो जम्मा 3 महिनाभित्रमा नै हजारौं हजार चाहिँ पारपाचुके भएका जुन चाहिँ कुराहरू आइसकेका छन्। महिनै पछि हजारौं जनाले चाहिँ विवाह गर्ने अनि छुट्टिने यस्ता खालका सम्बन्ध विच्छेदका कुराहरू, डिभोर्सका कुराहरू आइरहेका छन्। त्यसैले धेरै विचार पुर्याउने, बरु विवाहै नगर्ने, गरेपछि जुराएर हेराएर गर्ने गर्नुपर्छ भन्ने कुराको पनि जानकारी गराएँ। अहिले हामीसँग कोही हुनुहुन्छ? नमस्कार हजुर, नमस्ते। 025 588 299 यो नम्बर खुल्ला छँदैछ। 025 588 299 मा जहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको आवाज प्रष्ट आइरहेको छैन। नमस्ते हजुर, नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँको सम्पर्क विच्छेद भएको संकेत मिलेको छ। कतै अब चिसोको कारणले कुनै कारणले टावरहरू नेटवर्कहरू नहुन पनि सक्छ। ठिक छ, सम्पर्क गर्दाखेरि आनन्दले गर्नुहोला। जसले पनि सोध्न पाउनुहुन्छ आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान, जन्मिएका दोषहरू के होलान्, ग्रहको अवस्था के होला, हैन, जग्गा जमिनको अवस्था के होला, कसरी राम्रो बनाउने हो, अब चोटा कोठा अफिस कार्यालयहरू खोल्दाखेरि कसरी गर्नुपर्ने हो, घर बनाउँदाखेरि माटोको अवस्था कस्तो छ, त्यसको चाहिँ जग्गाको प्रकार आकार कस्तो छ, विवाह गर्दाखेरि केटोको र केटीको गुण मिल्छ मिल्दैन, कुन किसिमले गर्ने हो, व्रतबन्ध पुराण लगाउँदा विवाह गर्दा कुन कुन समयमा कस्तो अवस्थामा गर्दा राम्रो हुन्छ, ती सबै कुराहरू हेराउँदै गर्ने चलन आज होइन। यो त सृष्टिको समयदेखि ज्योतिष शास्त्रको पहिलो परामर्श सुरु हुँदै सुरु भएको हो। अहिले यहाँ पनि सोध्न पाउनुहुन्छ भविष्यफलमा 025 588 299 मा कोही हुनुहुन्छ फेरि? नमस्कार,
सर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीबाट अविनाश
जन्ममिति बताइदिनुहोस् न।
2065 साल
हजुर,
3 महिना 21 गते,
65 साल 3 महिना 21 गते, समय
समय सोध्नुपर्छ है 2 बजे,
बिहान दिउँसो बेलुका
असारको 25 गते 2 बजे
2 बजे दिउँसो कि बिहान पख?
दिउँसो,
कहाँ जन्मिनु भयो होला?
मावल अर्घाखाँची।
ल ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार यहाँको लागि कर्कट राशिबाटै नाम जुर्छ, अश्लेषा नाम गरेको नक्षत्र डीबाट नाम जुर्छ, डिकमान, डिकबहादुर, डिकराज हरेकको नामहरू राख्न सकिन्छ। यहाँका जीवनमा शुक्रबार र सोमबार सबभन्दा राम्रो हुन्छ। सोमबार शुक्रबारका दिन भोजनको शुद्धि गर्नुपर्ने हुन्छ। भन्नुहोस् के सोध्ने इच्छा छ?
मेरो चाहिँ ग्रह दशा चाहिँ हेर्नु मन छ त्यतिखेर।
हुन्छ, टेलिभिजनमा हेर्दै गर्नुहोला। हुन्छ, हेर्दै गर्नुहोस् ल, टेलिभिजनमा हेर्दै गर्नुहोला।
सोमबार भयो।
र यहाँले दिनुभएको विवरण अनुसार ग्रह दशा के छ भन्नुभयो। यतिखेरको समय अनुसार यहाँले गर्नुपर्ने अश्लेषा नाम गरेको नक्षत्रको जन्मिँदाका दोषको शान्ति गर्नुपर्ने हुन्छ। ग्रह दशा भन्दा पनि जन्मिएका दोषहरू शान्ति नगरिकन ग्रह दशा मात्रै शान्ति गर्दा शुभ फल मिल्दैन। त्यसो हुनाले ज्योतिष शास्त्र अनुसार अश्लेषा नक्षत्र जनन दोष शान्ति भन्ने विधि छ, त्यो गुरुहरूसँग सल्लाह गरेर गर्नुहोला। अब अर्को कुरा, दशा केतुको पालो सकिएर भर्खर शुक्रको पालो सुरु हुँदैछ। अब धन सम्पत्ति ऐश्वर्यका कुराहरू अब मिल्नेवाला देखिन्छ। कुण्डलीमा ग्रहको अवस्थिति, केन्द्रगत ग्रह तीनटा ग्रह छन्। त्यसो हुनाले केन्द्रगत ग्रहको अवस्थाले केही न केही राम्रो फल दिए पनि भाग्यस्थानमा बसेका ग्रहको अवस्था त्रिग्रही महायोग राम्रो छ। त्यसैले गरेका कामहरूमा भाग्यले साथ दिने अवस्था आउँदैछ। त्यसो हुनाले गर्नुपर्ने समय अब 83 सालसम्म राम्रो समय आएको हुनाले शुक्रको अवस्था पनि भाग्यस्थानमा नै लक्ष्मीनारायण योग बनाएर बुध आदित्य योग सहित त्रिग्रही योग भएर बुधका घरमा बसेको हुनाले केही न केही शुभ फल, मंगल फल, कल्याण आनन्दको फल समय आउँदैछ, भाग्य आउँदैछ। 83 सालसम्ममा यहाँका योजनाहरू राम्रा हुन्छन्। तर त्यसका लागि अश्लेषा नक्षत्रको जन्मदोषको शान्ति गरी जप ध्यान पूजा उपासनाका विधिहरू गर्नु पर्नेछ, गर्नुहोला। भविष्य उज्जवल बनोस्। गुरुहरूसँग राम्ररी सोधेर बुझेर हैन, राम्ररी विधिपूर्वक ती चाहिँ विधिहरू अपनाउनु भएमा यहाँ लगायत जसलाई पनि सफलता मिल्छ। आउँदै गरेको भोलि हात गोडाका नङ काटेर स्वस्थानीको व्रत बस्न तयारी गर्ने दिन पूर्णिमा व्रत 29 गते भोलिदेखि तयारी। आज शनि प्रदोष व्रत, शनि सर्वार्थ सिद्धि योगसँगै राष्ट्रिय एकता दिवसको सबैमा शुभकामना दिँदै दिँदै अहिलेलाई बिदा माग्ने बेला भएको छ। यहाँहरूले हेर्नुभयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिने सन्तोष सिंह र रमेश माझी सहित क्यामेरामा साथ दिने भीम चौधरीका साथमा म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल अहिलेलाई बिदा माग्दै गर्दा 98 10 40 37 76 मा इमो भाइबर वाट्सएपमा हामीलाई सल्लाह सुझाव जिज्ञासा गुनासा राख्न सक्नुहुन्छ र पुनः प्रसारण 12 बजे र 3 बजेको समाचारपछि हेर्न सक्नुहुन्छ भन्दै अहिलेलाई बिदा चाहे। जय नै जय होस्। ओम श्री विश्व शान्ति होस्।